साइप्रस सेन्जेन हुन लागेको हो त?
अँ भने साइप्रस सेन्जेन हुने कुरा अहिले न्युजभरि कति चलिरहेको क्या, अहिले टिकटकमा पनि जहाँ पनि होइन, मेरो भिडियोमा पनि कति कमेन्ट आइरहेछ। ल सेन्जेन भएपछि हामी अरू देशमा पनि जान मिल्यो नि त, युरोपियन युनियनको कति धेरै देशहरू छ। Hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? न्यू डे न्यू भिडियो, अनि सबैजनालाई मेरो च्यानलमा welcome छ होइन। अनि आज ट्युसडेको दिन मेरो बिदा हो होइन आज, अनि बुढीको नि बिदा परेको छ। अनि ठ्याक्कै बुढी चाहिँ मेरो क्यामेराको पछाडि भिडियो खिचिरहेको छ होइन। अनि आज एउटा भिडियो बनाउनु पऱ्यो भनेर आएको छु साथीहरू। आज एउटा न्युज एकदमै चलिरहेछ है यहाँ टिकटकभरि, फेसबुकभरि, हाम्रो यो नि न्युज च्यानलमा पनि चलिरहेछ होइन। के न्युज हो भन्दाखेरि साइप्रस सेन्जेन हुन लागेको छ अरे भनेर 2025मा भनेर होइन, यस्तो न्युजहरू एकदम चलिरहेछ होइन। अनि मैले साँच्चीकै हो कि होइन भन्नको लागि मैले यसो यहाँ न्युज पनि हेरेको होइन। न्युजमा पनि त्यस्तै आएको छ, के भन्दाखेरि साइप्रसले अगेन होइन एप्लिकेसन सबमिट गरेको छ होइन युरोपियन युनियनमा, किनकि उनीहरूलाई सेन्जेन हुनको लागि केही एउटा एग्रिमेन्ट हुन्छ उनीहरूको होइन, त्यो उनीहरूले फेरि सबमिट गरेको छ अरे होइन, त्यो भनेर आएको छ। अनि यो हल्ला चाहिँ पहिलादेखि नै हरेक वर्ष चलिरहने रहेछ कि साथीहरू। हरेक वर्ष उनीहरूले अब केही नमिलेर फेरि सबमिट होइन, केही यो मिलेन, एग्रिमेन्ट मिलेन भनेर फेरि सबमिट गर्दो रहेछ होइन। अनि केही न केही कुराहरू नमिलेर चाहिँ यो नहुने रहेछ क्या कुरा होइन। अनि फेरि अहिले के चलिरहेछ भन्दाखेरि उनीहरूले फेरि सबमिट गरेछ होइन, अब चाहिँ केही मिल्ला जस्तो छ भनेर होइन, हल्ला एकदम चलिरहेछ। 2025मा चाहिँ सेन्जेन हुने कुरा छ साइप्रसको होइन। यो सेन्जेन भयो भने धेरै मान्छेहरूलाई सजिलो हुन्छ होइन। यो सेन्जेन हुनुको फाइदा चाहिँ के हो भन्दाखेरि तपाईँले अब सेन्जेन कन्ट्रीको एउटा भिजा मात्रै भयो भने तपाईँले युरोपियन युनियनको कन्ट्रीहरू सबमा तपाईँले होइन बिना भिजा तपाईँले ट्राभल गर्नु पायो क्या त्यो देशहरूमा। अनि अर्को कुरा के हो भन्दाखेरि अब अहिले साइप्रस सेन्जेन छैन होइन, सेन्जेन भयो भने चाहिँ नेपालबाट नै म्यान पावरहरूले अब यसको लागत अझै नै बढाउँछ क्या। यो एउटा चाहिँ नराम्रो कुरा भन्छु म होइन, हामीलाई नराम्रो, उनीहरूलाई नराम्रो कुरा होइन, उनीहरूलाई पनि फाइदाको कुरा पनि हो कि अब उनीहरूले पैसा पनि त्यत्तिकै लिन्छ होइन। अब सेन्जेन भन्यो भने मान्छेहरू झन् भटाभट आउन खोज्छन् होइन। सो साथीहरू, युरोपियन यो सेन्जेन कन्ट्री भनेको चाहिँ के हो फर्स्टमा यो बुझौँ न त होइन। सेन्जेन कन्ट्री भन्नाले चाहिँ तपाईँको युरोपियन युनियनको अन्डर होइन भित्र आउने सबै कन्ट्री हो। त्यसमा चाहिँ 27 28वटा मेम्बरहरू छन् होइन, जुनमा चाहिँ तपाईँको कुन कुन कन्ट्रीहरू आउँछ भन्दाखेरि यो बुल्गेरिया, डेनमार्क, जर्मनी होइन, स्पेन, फ्रान्स होइन, साइप्रस आउनेवाला छ भन्ने हल्ला छ होइन। अनि हङ्गेरी, पोल्यान्डहरू, यो सबै रोमानियाहरू भयो, यो सबै चाहिँ युरोपियन युनियनमा आउने कन्ट्रीहरू हो होइन। यो रोमानिया चाहिँ अस्ति भर्खरै नै आएको छ होइन, अनि बुल्गारिया भन्ने कन्ट्री पनि आएको छ अस्ति भर्खरै। यसै गरी अब साइप्रस केही गरी सेन्जेन भयो भने साइप्रस पनि यिनीहरूकै अन्डरमा आउँछ होइन। अन्डरमा भन्नाले साइप्रसको मान्छेहरू अरू युरोपियन कन्ट्रीमा फ्रिली जान पाइयो होइन, अरू कन्ट्रीहरू पनि साइप्रसमा फ्रिली आउन पाइयो। यसको फाइदाहरू चाहिँ के छ भन्दाखेरि सबै देशमा धेरै डेभलपमेन्ट आउँछ क्या। अब यहाँको मान्छे त्यहाँ आउँछ, त्यहाँको मान्छे त्यहाँ आउँछ भन्दाखेरि तपाईँको इकोनोमी पनि एकदमै राम्रो हुन्छ नि होइन। यहाँको मान्छेले गर्दा यो ठाउँ चल्छ, त्यहाँको मान्छेले गर्दा यो ठाउँ चल्छ होइन, पुरै फ्लो हुने भयो क्या। अब यहाँ युरोपियन कन्ट्रीमा यहाँको मान्छे त्यहाँ, त्यहाँको मान्छे त्यहाँ भने चाहिँ सबै एकदमै राम्रो इकोनोमिक ग्रोथ हुने भयो होइन, बिजनेसहरू चल्ने भयो। अब हामी जस्तो मान्छेहरू अहिले काम गरेर छौँ, हाम्रो काम पनि राम्रो हुने भयो। हाम्रो अब रेस्टुरेन्ट चल्छ भने धेरै मान्छेहरू आउँछन् होइन, जति राम्रो भयो त्यति हामीलाई राम्रो हुन्छ साथीहरू होइन। सो साथीहरू, let's hope होइन साइप्रस सेन्जेनमा छिटै आओस् होइन, हामी यहाँ हुँदा हुँदै छिटै सेन्जेन होस् अनि हामी पनि अरू देशमा ट्राभल गर्न पाऊँ, जस्तो फ्रान्स भयो होइन, इटाली, यो फ्रान्स, इटाली, जर्मनी होइन, रोमानिया र अर्को कुन चाहिँ देश चाहिँ अस्ति भर्खरै सेन्जेन भएको छ तपाईँलाई थाहा होला होइन। अहिले चाहिँ फुल्ली सेन्जेन भइसक्यो। त्यसको मतलब चाहिँ उनीहरू अब रोमानियाबाट जुन पनि युरोपियन कन्ट्री छ त्यहाँ उनीहरू मजाले होइन बिना सेक्युरिटीको, बिना त्यो भिजाको उनीहरू मजाले जान पाइयो क्या। यही नै हो हाम्रो सबसे इम्पोर्टेन्ट भनेको कुरा होइन, त्यही नै हो। अहिले चाहिँ हामी बिना भिजा अरू देशमा जान हामीलाई धेरै गाह्रो छ है। धेरै मान्छेहरू यहाँ एजेन्ट लगाएर अरू अरू इलिगल तरिकाले गइरहेको छन् होइन। सेन्जेन भयो भने हामीलाई धेरै सजिलो हुन्छ, अरू देशमा हामी जान पाइयो। त्यही नै हो साथीहरू। त्यही हो साथीहरू, तपाईँहरू धेरैजनाले सोध्नुहुन्थ्यो मलाई साइप्रस सेन्जेन भएको हो र हुन लागेको हो र भनेर होइन। त्यही हो, यस्तो हल्ला चलिरहेछ, यहाँ पनि धेरै हल्ला चलिरहेछ होइन। अनि यही हल्ला चलिरहेको बिचमै एउटा तपाईँहरूलाई एउटा सानो केही भनिदिउँ कि भनेर मैले यो भिडियो बनाएको हो होइन। अहिलेसम्म कन्फर्म भएको छैन। अब 2025सम्म हामी कुर्नेछौँ होइन, 25, 26 कति वर्ष लाग्छ हामी कुर्नेछौँ जबसम्म यहाँ साइप्रसमा म छु होइन। सेन्जेन भयो भने त राम्रै हो, सेन्जेन भएन भने पनि हामीलाई केही पनि अहिले नराम्रो चाहिँ भएको छैन, हामीले काम गरिरहेछौँ, कमाइरहेछौँ होइन। सेन्जेन भयो भने अरू देशमा पनि जाउँला, तपाईँहरूलाई म अपडेट दिइरहेको छु होइन। त्यही हो। Thank you so much for watching my video.
अनि जो पनि नयाँ हुनुहुन्छ यो च्यानलमा, प्लिज सब्सक्राइब गरिदिनु होला। साइप्रससँग रिलेटेड भिडियोहरू म बनाइरहेको हुन्छु है। Thank you so much for watching. Bye.